मनमा धन आउँछन् भने भाग्छन् प्रभु रामा।
म तिमीलाई मेरो आफ्नो जीवनको एउटा कथा सुनाउँछु कि अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्यासन वेदवादिनं निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विवीक्षता। म पूर्व जन्ममा एउटा दासीको पुत्र थिएँ। नारदजीले यहाँ आफूलाई एक जन्म अगाडिको पूर्वजन्मको कथा भन्दै हुन्छ कि म दासीको पुत्र थिएँ। र त्योभन्दा अगाडि भागवतमा त होइन, त्योभन्दा अगाडिको पनि नारदजीको कथा आउँछ। त्यो जन्मभन्दा अगाडिको पनि एकजना उपबर्हण नाम गरेका गन्धर्व छन्। गन्धर्व भनेको गीत गाउने गायक। अनि ती गन्धर्व कहाँ काम गर्छन् अरे भने स्वर्गमा काम गर्छन्, इन्द्रको सभामा गाउने काम गर्छन्। अब एकपल्ट इन्द्रको सभा चल्दै थियो, त्यहाँ नाचगान हुँदै थियो, गायन गर्दै थियो उपवरणले। उपवरणको रूप पनि राम्रो, गाउन पनि अब गायन पनि अति राम्रो। त्यसैले एकदम गन्धर्व राज, गन्धर्वहरूमा गाउनेहरूमा पनि राजा, गाउनेहरूमा पनि राजा भन्ने उनलाई। अब एकपल्ट गाउँदा गाउँदै देवताको सभामा बसेर गाउँदा उनले मर्यादालाई भङ्ग गरे। ध्यान दिनुहोस् है, यो अति महत्त्वपूर्ण कुरा छ। कतिपय ठाउँमा हामीहरूले भजनको नाममा, कीर्तनको नाममा विकृति गऱ्यौँ भने पनि त्यहाँ हामीहरूलाई पनि दोष लाग्छ। गाउने क्रममा चाहिँ के गरेछन् भने उताबाट केही अप्सराहरूले, सबैले होइन, दुई चारवटी अप्सराले चाहिँ गन्धर्व, ए गन्धर्वराज, तिमी त्यसै गन्धर्वराज, तिमी त गन्धर्वराज नि हौ तिमी भनेर उचालिदिएको भरमा उपवरण गन्धर्वले पुरै मर्यादालाई बिगारे। र यसरी चाहिँ अभद्र तरिकाले देवताहरूको सभामा गायन गर्न लागे, गाउन लागे। यसबाट इन्द्र रिसाए। इन्द्रले भने, ओ उपवरण, के हो तिम्रो? तिमी देवताको सभामा बसेका छौ गायन गर्नको लागि र यतिसम्म तिमीले मर्यादा बिगारेर यहाँनिर गाउँदैछौ, त्यसैले गर्दा जाऊ तिमी मनुष्य बन्नेछौ भनेर श्राप दिनुभयो। त गन्धर्वराज उपवरण तुरुन्तै मनुष्य बनेर उनी पृथ्वीमा झरे। अब यसको अर्थ अलिकति बुझौँ। हामीहरूले पनि काहीँ पनि मन्दिरमा गएर भगवानको नाममा कतै भेला भएर कीर्तन आदि गर्दा, भजन आदि गर्दाखेरि कस्तो गाउने, कस्तो कुन तरिका भन्ने कुरालाई अलिकति ख्याल गर्नुपर्छ। गायनबाट भगवानलाई प्रसन्न पार्न सकिन्छ, भजनबाट भगवानलाई प्रसन्न पार्न सकिन्छ, नृत्यादिबाट भगवानको नाममा नाचेर भगवानलाई प्रसन्न पार्न सकिन्छ, मीरा आदिले नाचेर भगवानलाई प्रसन्न पारे, तर त्यसलाई विकारको रूपबाट चाहिँ हामीले ल्याउने काम गर्नु हुँदैन। उपवरण नै यहाँ मनुष्य बनेर, दासीपुत्र बनेर आएका छन् र त्यतिखेर साधु सन्तहरूको सेवा गर्ने अवसर प्राप्त गरे। त्यो सेवाको बलले गर्दा त्यो उपवरण दासीपुत्र नै अर्को जन्ममा गएर नारद बनेर पैदा भए। त यहाँ नारदजी भन्दै हुनुहुन्छ, व्यास, म अहम पुरातीत भवे भवम मुने, गन्धर्वबाट मनुष्य अनि मनुष्यबाट साधु सन्तहरूको जो सेवा गरेँ त्यो सेवाको बलले गर्दा आज म यहाँ नारद बनेर आएको छु। हो, यस्तै यस्तै कुराहरूलाई तिमीले समेटेर शास्त्र निर्माण गर, त्यसपछि तिम्रो मन प्रसन्न हुनेछ भन्दै हरि कीर्तनको महिमा बताउनु भयो, सन्त दर्शनको महिमा बताउनु भयो, भगवान नाम कीर्तनको कथा श्रवणको महिमा बताउनु भयो, तीर्थ व्रतको महिमा बताउनु भयो र भन्नुभयो यी सबै कुरालाई समेटेर तिमीले कृष्ण नामले संयुक्त भएको ग्रन्थ लेख अनि तिम्रो मन प्रसन्न हुन्छ। कि सन्त भक्त भगवान हरि कीर्तन ज्ञान,
हरि सन्त भक्त भगवान हरि कीर्तन ज्ञान।
कि सन्त भक्त भगवान भागवत ज्ञान,
हरि सन्त भक्त भगवान भागवत ज्ञान।
परमधामलाई जाने श्री कृष्णको नाम,
ज्ञान परमधाम लैजाने श्री कृष्णको नाम। हे सन्त भक्त भगवान भागवत ज्ञान परमधाम लैजाने श्री कृष्णको नाम। सन्त भक्त भगवान भागवत ज्ञान परमधाम लैजाने श्री कृष्णको नाम। परमधाम लैजाने श्री कृष्णको नाम। परमधाम लैजाने श्री कृष्णको नाम।
कि परमधाम लैजाने श्री कृष्णको नाम। परमधाममा लैजाने कसको नाम अरे?
श्री कृष्ण
कि परमधाम लैजाने श्री कृष्णको नाम नारायण।
हरि हरि।
सूतजी महाराज भन्दै हुन्छ शौनकादि ऋषि मुनिहरूलाई हेरिस्यो यसरी। अब नारदजीले व्यास ऋषिलाई भागवत ग्रन्थ लेख्ने प्रेरणा दिनुभयो। यानि कि भागवत भनेको भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपु एक, भक्तको भक्तिको भगवन्तको गुरु भनेको ज्ञानको कथा लेख्न भने अराउनु भयो। त व्यास ऋषिले विदा गर्नुभयो नारदजीलाई, ब्रह्मलोकतिर लाग्नुभयो नारदजी। यता व्यास ऋषिले अब भगवानसँग पुकारा गर्नुभयो, हे प्रभु हे परमात्मा, अब हामीलाई वैकुण्ठसम्म पुर्याउने त्यो ज्ञान दिनुहोला, भवसागर तार्ने त्यो ज्ञान दिनुहोला भन्दै प्रार्थना गर्दै उहाँले नारदबाट प्राप्त भएको 4 श्लोकलाई बढाएर 18,000 श्लोक बनाएको भागवत बनाउनु भयो। 335 अध्यायमा बाँड्नुभयो, द्वादश स्कन्ध भनेको 12 भागमा बाँड्नुभयो त्यसलाई। त भागवतमा 18,000 श्लोक छन्, 335 अध्याय छ र 12 स्कन्ध रहेको छ, जसले द्वादश स्कन्ध भनिन्छ। अब भागवतको कथा चाहिँ उहाँले कहाँबाट सुरु गर्नुभयो भन्ने प्रसङ्ग आउँछ।
हजुरहरूले वराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।